हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाई हाई। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको पञ्चम अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम यावत् गङ्गे अथम श्री पञ्चम अध्याय। ओम श्री हरे नमः। श्री शुकोवाच। आनन्दस्तोस्थामसमुत्पन्यं जातो जातो महामनं आयुतां पितृवाचां वेदज्ञानं स्मरणं सुचिरलङ्कृतं वाचयेतां स्वयात्मानं जातकर्मात्मा मत्स्यनं वये कारयामासं विधिवेतां पित्रे देवार्चनं तथा धेनूनां नियुते प्रादादिवेशनं सममङ्गलं कृते तिलादिनं सप्तं रत्नगसानौ कम्बवारं वृतानः कालेन स्नानशौचाभ्यां संस्कारं समावेतां शुद्ध्यन्ति दाने सन्तुष्टां द्रयापाण्डाय सन्तो विधा। सौमङ्गल मङ्गलं गिरो विग्रहं सूतमागं दमन्दिनं गायकाशं जगुर्णे दुर्गे दुर्वेग्यं दुन्दुभयं मुहुर् वज्रसममिष्टानां संस्कृतिद्वारा धीरागृहदान्तरः चित्रध्वजं जपाकाशं चैव पलाम्बरपरोतरुणये गावो वृषावतस ततसरां हरिद्वारातलं रूपितां वृते विचित्रासुनं वर्तव्यासां काञ्चनां च मालिनी मध्यार्थानं सकोतभूषितां भूषितां भूषितां गोपालसमायुतां राजनपरायणा पारायण गोप्यार्चार्यकर्मं मुदितां यशोदायां सुतोधवम् आत्मनां भूयेशानं कुर्तवासं समाकृतवः। नवकुंसलं सर्वेतानां सर्वमुखारकञ्चरभूतय बलि विश्वानं चतुशिरां जम्बू पृथो शोणं चञ्चलाकुचः गोप्यं गोप्यसु मृतष्टामणिकुण्डलं कुण्डलं नीलकण्ठं कण्ठद्रे चित्रतावरं पति सीताचारं शिखाच्युतं तमावर्षां नन्दालयं सबलयां वर्धत्रिवीरं तूतलोकं कुण्डलं प्रयोधरा द्वारशोभां ताशेषं प्रत्योजनारेचरं पायितं बालके हरे द्वाचुणं तैलान्तिं सिन्धचलो जनं मुञ्जगो अबाधन्तं विचित्राणि वादित्राणि महोत्सवे कृष्णे वित्तेश्वर अनन्ते नन्दस्यं व्रजमागते। गोपा परस्परं दृष्ट्वा दधे दधे क्षीरं घृतं भुवि आसिञ्चन्तो विलिपन्तो नवनीताजनं चिचिसव। नन्दो महामनात्यभ्यं वासुलङ्कारं गोधनं सूतमागधं वन्दितव्यं यस्यन्तं विधोपं जीविन्। त्यसै कामैरदिनात्मानं यथोचितं ममुपोजयत् विष्णोराराधनार्थं सोपुत्रो दयाय च। रोहिणी च महाभागं नन्दगोपाभिनन्दिता विचरे दिव्यावासं सशक्रकण्ठं वरणं भूषितः। तत आरम्भ्यं नन्दस्यं वज्र सर्वसमृद्धिवान् हरे निर्वाणा सतमनुगुणैरमा क्रीडं वृणव। गोपानं गोकुलक्षरायां रिपुरचं मथुरागतं नन्दं कंसस्यं वार्षितं करं दातु कुरुदः। वसुदेवम् उपश्रुतं भ्रातारं नन्दमागतं ज्ञातं दत्तकरं राज्यं ययो तव मोचनम्। तं दृष्ट्वा समागतानां यशानां देह प्राणमेघा विमागतं प्रीतं प्रियतं द्रव्यं सजुदेशां प्रेम विहलवम्। पूजितं सुखमासिनं पृष्ठबाणानं मया दामृतं प्रसक्तिं धिं सुधामनं योरिताभ्यां विषं सम्पदे। दृढया भ्रातं प्रदयस्ताम् इदानीं प्रदयस्यते प्रजासायां निर्वेतस्यं प्रजायत समतपद्धतः। दिष्टया संस्कार संसारचक्रेण निवार्तनं पुनर्भव उपलब्धो भवानद्यं दुर्लभं प्रियदर्शनम्। नैकत्रं प्रिय सम्भाषं सुहदानं चित्रकर्मणाम् ओधेनं व्याहो समानाचं प्लेबानं श्रुतसो यथा। कञ्चित् पसव्यं निरोजं भूर्यवं वृत्रिणाविरुतं बृहदनं तदधुनां यत्रास्यं त्वयं सुदृढं वृतः। प्रातमर्मं सुतं कचित् मात्रं सम्भवजं व्रजे तातं भवन्तं मन्मामो भवम्यानम् उपलालिललित। पुंसं पुंसं श्रीभृगोभेतं सुवधूहानुभावितं न तेषु किल वेशानं त्रिलोकेशं कल्पते। अहो ते देवकी पुत्रां कंसेनं बडवो नन्द उवाच। अहो ते देवकी पुत्रां कंसेनं बहवो हता एका वसिष्ठानं वरदा कन्या सापि दिवं गता। नूनं आदृष्टं निष्ठो एतां मदृष्टं परमो जनम् अदृष्टम् आत्मनं सत्त्वमं यो वेदं न च मुहयति। वसुदेव उवाच। करोमि वार्षिको दत्तो राजेदृष्टं वयं च नियं स्वयं बहुतीर्थं सत्ययुतात् पाचनं गोकुले। श्रीशुकोवाच। इति नन्दादयो गोपा प्रोवातिं सौरिणां ययो अनुभिरङ्गणां वैष्णानां सुतानां पूज्यज्ञानं गोकुलम्। ओम इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे नन्द वसुदेवासङ्गो नाम पञ्चमो अध्याय। ओम श्री हराय नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको पञ्चम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि सुखदेवजीले भन्नुहुन्छ, आफू कहाँ पुत्रको जन्म भएको थाहा पाउँदा उत्तरा चित्तका नन्द बाबाको मनमा ठुलो हर्ष भयो। स्वयं स्नान गरी पवित्र भएर राम्रा राम्रा लुगा गहना पहिरेर ज्योतिषी शास्त्र जान्ने ब्राह्मणहरूलाई बोलाउन पठाएर उनीहरूद्वारा स्वस्ति वाचन तथा आफ्नो छोराको जात कर्म संस्कार गराउन लगाएर देवता तथा पितृहरूको समेत विधिपूर्वक पूजा गर्न लगाउनुभयो। उनले ब्राह्मणहरूलाई लुगा गहनाले बेस गरी सिँगारिएका 20 लाख गाई दान गरेर दिएर अनेक रत्न तथा सुनै सुनको बुट्टा काटेका वस्त्रहरूले छोपेका तिलको 7वटा पहाड पनि दान गर्नुभयो। पृथ्वी, शरीर, अपवित्र पदार्थ, गर्भादि इन्द्रियहरू, ब्रह्मा ब्राह्मणादि द्विजाति, वर्ण, धन र चित्त इत्यादि सम्पूर्ण पदार्थको शुद्धि क्रमैसँग काल, स्नान, शौच, संस्कारण, तप, यज्ञ, दान, सन्तोषले हुन्छ। आत्माको शुद्धि त आत्माको नित्य शुद्धि ज्ञान हुनाले नै हुन्छ। त्यसबेला ब्राह्मण सुत पौराणिक मगध वंशको वर्णन र बन्दीजन भनेको समय अनुकूल युक्तिले प्रशंसा गर्ने भाटहरू स्वस्ति वाचन गरेर आशीर्वाद दिन तथा तुति गर्न लागे। गवैयाहरूले गाउन लागे। बेरी दुन्दुबी आदि गरेका बाजाहरू बारम्बार बज्न लागे। त्यसै दिन ब्रजमण्डलका जम्मै घरका ढोका, आँगन र भित्री खण्डमा सरसफाई गरेर सुगन्धित जल छर्किएको थियो भने तिनलाई चित्र विचित्रका ध्वजा, पताका, फुलका माला, रङ्गी बिरङ्गी लुगा एवं पातै पातका तोरणले सिँगारेको थियो। गाई गोरु र बाछाहरूलाई समेत तेल र बेसारले रङ्गाएर गेरु आदि रङ्गीन धातु, मयुरका प्वाख, फुलको माला, वस्त्र, सुनको सिक्री सिँगारिएको थियो। सबै ग्वालाहरू निकै मोल पर्ने लुगा, गहना, जामा र फेटाले सुसज्जित भएर आफ्नो हात हातमा उपहारको सामग्री लिएर नन्द बाबाको घर आउन लाग्नुभयो। यशोदाजीले छोरो पाइन् भन्ने सुन्दा गोपिनीहरू अत्यन्त खुसी भएर वस्त्र, गहना र अञ्जनले आफ्नो श्रृङ्गार गर्न लाग्नुभयो। उनीहरूको मुख कमलमा लगाएको कङ्गन कमलको केसर जस्तै देखिन्थ्यो। उपहारको सामग्री लिएर हतार हतारसँग नन्द बाबाको घरतिर आउँदा ठुला ठुला नितम्ब भएका ती गोपिनीहरूका पनि पयोधर थल थल भएर हल्न लागेका थिए। गोपिनीहरूले चित्र विचित्रको लुगा पहिरिएका थिए। कानमा चहकिला मणि जडिएका कुण्डल झल्किराखेका थिए। घाँटीमा सुनका सिक्री थिए। हातमा जडाउ कङ्गन सुशोभित थिए। बाटोमा हिँड्दाखेरि कपालको जुरोमा घुसारेको फुलको वर्षा जस्तो हुन्थ्यो। हिँड्दाखेरि हल्लिएका कानका कुण्डल, स्तन र घाँटीका हारले नन्द बाबाको घरतिर जान लागेका गोपिनीहरूको अपूर्व शोभा देखिन्थ्यो। नन्द बाबाको घर पुगिसकेपछि भर्खर जन्मेको बालकलाई यी चिरञ्जीवी हौन् भनेर यिनीहरू आशीर्वाद दिन्थे र बेसार तेल मिसिएको तेल जल त्यहाँका मानिसहरूलाई छर्केर ठुलो स्वर झिकी गाउन थाल्दथे। सम्पूर्ण जगतका एकमात्र स्वामी अनन्त श्रीकृष्ण भगवान नन्द बाबाका वज्रमा प्रकट हुँदाखेरि महान उत्सवको समयमा त्यहाँ थरी थरीको मङ्गलमय बाजा बज्न लागे। गोपहरू आनन्दले मतवाला जस्तो भएर आफू आफूमा दही, दुध, घिउ र जल छर्कन लागेर एउटाले अर्काको मुखमा मखन दलादल गरेर आपसमा मक्खनको डल्लो फ्याँक्दा फ्याँक्दा फ्याँका फ्याँक गरी आनन्दको उत्सव मनाउन थाले। अतिशय उदार स्वभाव भएका मनस्वी नन्द बाबाका ती गोपीहरूलाई अनेक लुगा फाटो गर गहना गाई दिएर तथा सुत मगध बन्दीजन र नाच गान आदि विद्याले आफ्नो जीविका चलाउने अरू अरू गुणीहरूको जो त्यहाँ आएका थिए तिनलाई पनि उनले इच्छा गरेको वस्तु दिएर उनको यथोचित सत्कार गर्नुभयो। त्यहाँ जम्मा भएका सबैजनालाई सबैलाई नाना प्रकारले सन्तुष्ट गर्नमा मेरो यस कामले विष्णु भगवान प्रसन्न हुन् र यो भर्खर जन्मिएको बालकको कल्याण होस् भन्ने उनको एक मात्र अभिप्राय थियो। नन्द बाबाले परम सौभाग्यवती रोहिणीको पनि ठुलो सत्कार गर्नुभयो। उनी दिव्य वस्त्र माला र घाँटीमा लगाउने थरी थरीका गहनाले सिँगारिएर घरकी मूल मालिकनी झैँ आउने जाने स्त्रीहरूको यथायोग्य आदर सत्कार गर्दै यताउति गर्न लागेको थिइन्। हे राजन, त्यस दिनदेखि नन्दको वज्र सब प्रकारका सम्पत्तिले भरिपूर्ण हुन गयो र श्रीकृष्णको निवास स्थान तथा आफ्नो स्वाभाविक गुणले गर्दा लक्ष्मीको विहार गर्ने ठाउँ बन्न गयो। हे महाराज परीक्षित, केही दिनपछि गोकुलको रेखदेख गर्ने काम र अरू गोपालहरूको जिम्मामा सुम्पेर नन्द बाबा कंसको वार्षिक कर वर्ष दिनको मालपोत बुझाउने निम्ति मथुरामा जानुभयो। भाइ समानका हितैषी मित्र नन्दजी मथुरामा आएको र राजालाई बुझाउनु पर्ने वार्षिक कर उनले बुझाइसकेको थाहा पाइसकेपछि वसुदेवजी उनलाई भेट्न भनी उनको डेरामा आउनुभयो। वसुदेवजीलाई आएको देख्ने बित्तिकै मरेको शरीरमा प्राणको सञ्चार भए झैँ नन्दकी आफ्नी प्यारा मित्र वसुदेवजीलाई दुवै हात पसारेर अँगालो हाल्नुभयो। नन्द बाबाले अत्यन्त आनन्दसँग अर्थात् पाद्यादिले वसुदेवको पूजा गरेर हे राजन, वसुदेव आरामसँग बस्दा भए। यति बेला उनको चित्त आफ्ना छोरामा थियो। उनले नन्द बाबासँग कुशल मङ्गल सोध्दै भन्न लाग्नुभयो। वसुदेवजीले भन्नुभयो, हे भाइ, तिमी त बुढा भइसकेका थियौ, तिमी बुढा भइसकेका थियौ, न त तिम्रा कुनै सन्तान थिए न पछि होलान् भन्ने आशा थियो। यस्तो मौकामा तिमीलाई सन्तान हुनु ठुलो सौभाग्यको कुरो हो। आज हामी दुवैको भेटघाट हुनु पनि ठुलो आनन्दको कुरा हो, किनकि आफ्ना प्रिय मित्रको दर्शन पाउन बडो गाह्रो छ। यो संसारको चक्कर नै यस्तो छ कि आज हामी दुवैको एक प्रकारको पूर्ण जन्म भएको सम्झनु पर्दछ। जसरी नदीको प्रबल प्रवाह बगिराखेका तृष्ण काष्ठादिको सर्वदा एकै ठाउँमा रहनु असम्भव छ, त्यस्तै गरेर भिन्न भिन्न प्रारब्ध भएका नाता कुटुम्बी तथा प्रेमीहरूको एकै ठाउँमा रहनु असम्भव छैन। आज भोलि आफ्ना बन्धु बान्धवको साथमा तिमी जुन विशाल मनमा बसेका छौ त्यहाँ कुनै प्रकारको बाधा त छैन। निर्वाह गर्न पुग्ने छैन। निर्वाह गर्न पुग्ने जल, तृष्ण, वृक्ष, लता आदि विद्यमान छन् र त्यो वन पशुहरूका लागि अनुकूल एवं सब प्रकारको रोगदेखि त बाँचेको छ। हे भाइ, मेरो एउटा छोरा आफ्नी आमा रोहिणीसँग वज्रमा बस्दछन्। तिमीले र यशोदाले आफ्नो लालन पालन गरेकोले उसले तिमीहरूलाई नै आफ्नो आमा बाबु सम्झेको छ। त्यसलाई त सञ्चय छ। जुन त्रिवर्ग धर्म अर्थ कामबाट आफ्ना आत्मीय जनलाई सुख मिल्दछ मानिसका लागि त्यही त्रिभङ्ग शास्त्रको अनुकूल हो। केवल आफूलाई सुख दिने तर आफ्ना परिवारलाई दुःख दिने धर्म अर्थ कामलाई हितकारी भन्न सकिन्न।
नन्द बाबाले भने, दुःखको कुरा, देवकीको गर्भबाट उत्पन्न भएका तिम्रा अनेक छोरालाई पापी कंसले मारिदियो। अन्तमा सबभन्दा कान्छी एउटी छोरी बाँकी रहेकी थिइन्, ती पनि स्वर्गतिर गइन्। प्राणीहरूको सुख दुःख भाग्यमै निर्भर छ भन्ने कुरामा केही सन्देह छैन। भाग्य नै प्राणीको एकमात्र आश्रय हो। जीवनको सुख दुःखको कारण भाग्य नै हो भनेर बुझेको मानिसलाई दुःख आइपर्दा अथवा सुख भेटिँदा मोहले ग्रस्त गर्न सक्दैन। अनि वसुदेवजीले भन्नुभयो, हे मित्र, राजा कंसलाई वार्षिक कर बुझाइहाल्यौ र हामीसित पनि भेट गरिहाल्यौ। अब तिमीले धेरै दिन यहाँ बस्नु ठिक छैन, किनकि अचेल गोकुलमा अनेक उत्पात भइराखेका छन्। सुखदेवजीले भन्नुभयो। वसुदेवले यस्तो कुरा गरेको सुन्नासाथ नन्द आदि गोपाहरूले उनको अनुमति लिएर गोरु जोतिएको गाडमा सवार भई गोकुलतिर प्रस्थान गर्नुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्री के।